मान्छेले के के सहेको है, आमामामामा, थेत्तेरिका।
यति।
हजुर।
तर मैले छोडेको त 1.5 वर्ष टक्कै भयो त्यहाँदेखि।
अरुण साथी, भोलिदेखि अलिकति बिहान ज्यादा कुद्नुपर्छ ल, भुँडी अलिक ज्यादा लाग्छ है। खास जेन्जी चाहिँ हाम्रो यहाँ छ, हाम्रो क्याप्टन साहब।
म जेन्जी।
र आजको हाम्रो काम चाहिँ है, सोनादाको हामी छिप्पेको जेन्जीहरू है।
यो त जेन्जी, यो त जेन्जी नै होला नि।
हँ?
मलाई त सबसे कलिलो जेन्जी भन्थ्यौ न।
होइन। सुधा, धेरै धेरै धन्यवाद दादा।
ओके भाइ, म
अहिले फेरि भेटौँ है। चिया लिएर आउनु चिया ल। हुन्छ। र यता जुजुकबाट बेल्चा चाहियो मलाई, अनि यो काँटा पनि चाहियो। र परबाट हाम्रो क्याप्टन साहब र हाम्रो अर्पण आइपुग्नु भयो उहाँहरू है। र लागौँ मैले है। मर्निङ। यस मर्निङ। र हाम्रो सुविधा पनि यहीँ छ है। ल जाउँ त है। ल, जाउँ। र आज चाहिँ गेटवे अफ सोनादा है, हामी सफा गर्न जाँदैछौँ है, जहाँबाट चाहिँ हाम्रो सोनादाको लगभग सुरुवात हुन्छ है। र आजको हाम्रो गेटवे अफ सोनादामा चाहिँ हामी आइसकेको छौँ है। र हजुर, सुविधालाई अलिक झर्नु पिर लाग्यो अरे, अलिक जोगेर जा है। अर्पणलाई साह्रो पर्ने रहेछ है।
भनिदिइहाल्छु नि।
हाम्रो अर्पण तिमीलाई भने मान्छे के लाग्यो अरे, कम्ती लाग्यो अरे?
मान्छे कम्ती हो।
आम्बो, के भनेको, इन्डियन आर्मीको एउटा अफसर अझै सिलगढीबाट कराउनु लाग्छैन, यहाँ एउटा सिपाही, यस्तो स्टुडेन्ट त तिमीले पाउँदैन कहाँ पनि।
हामी पनि हो नि त हो।
यसो हेरेर यो जुन
तिमीले त्यो एउटा पहिला बनाएको थियो नि भिडियो क्या?
हजुर।
सोनादालाई मैला फ्याँक्ने जग्गा भन्छ भोलि पर्सि चाहिँ भनेर भनेको थियो नि। हो, त्यो चाहिँ माइन्डमा लाग्नु पर्ने मान्छेको लागेन नि त।
हजुर। त्यही त, सबैजना हो त।
सबै आएर सोनादामा मैला फ्याँकिदियो।
हेर्नु न, यो जुन प्याम्पर्सहरू छ है, अस्ति नै
यो नानी चाहिँ कसको छ भन्नु त गाउँमा पनि? यही गाउँको।
यसो गरिदिउँ न, आज यति गरिदिउँ होइन ब्रदर?
टाढोको त होइन, होइन?
आज यति गरिदिउँ न त।
कहाँ आज अब आएको बेलामा डङ्के डङ बजाइदिइहाल्नु हुन्छ, एकैछिनमा हुन्छ।
भइहाल्छ एकैछिन
सुत्तर नभन नि त त। ल, जाउँ। यस्तो अन्त यो सिरकको खोलहरू त यहाँनिर फ्याँकिदिएको छ नि त। हामी हेर न, मोरहरूले अन्त फ्याँक्ने पनि फ्याँकिदिएको छ, लोड भएको छ लोड मैलाको। आमामा, राक्षसहरू है। फेट बल्ल बल्ल यो दुई स्टेप चाहिँ हामीले क्लियर गरिसक्यो है। र यहाँ अब थुपारेर यो मेन केटा चाहिँ यहाँ छ भाइ है, हाम्रो अर्पण साथी। साथी, मुनि झरौँ होला है।
Let's go.
दुई रो चाहिँ हाम्रो है सुधा, दुई रो चाहिँ सक्यो। ए, तिन रो सक्यो।
थ्री रोज।
यहाँ माथिदेखिको एक रो, तिन रो, अलिक पानी रह्यो। सुधा, मैला त राम्रोसँग यो मैला जम्मा गरिदिँदा सोनादालाई छोप्ला जस्तो छ नि फेरि। होइन है, आम्बो, हे फेरि नि हेब्बी भइसकेको छ मैला त। अब अर्को सालतिर हामीले सोचेर विन्टरतिर गरेको भए चाहिँ साथी यो जग्गा चाहिँ अब
निकाल्नु।
जुजो पानी पऱ्यो, डिस्टर्ब भयो है। र हाम्रो जुजो पर बिचरा।
यो त जेन्जी, यो त जेन्जी नै होला नि।
कलिलो भन्छ न मलाई त। मलाई त सबसे कलिलो जेन्जी भन्थ्यौ न।
होइन, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो जेन्जी गुरु।
पछि मात्रै।
खास जेन्जी चाहिँ हाम्रो यहाँ छ, हाम्रो क्याप्टन साहब।
म जेन्जी।
यहाँ चिप्पेको जेन्जी। पानीले चाहिँ आज निकै हामीलाई डिस्टर्ब गरिरहेको छ है। काम चाहिँ मोटामोटी हाम्रो यो एरिया चाहिँ हामीले गरिसक्यौँ है, अलिअलि बाँकी छ। र सायद अब आज त हामीलाई
दाल छोड्नु
धेरै नै असुविधा भयो पानीले गर्दाखेरि है।
एक जग्गा सुकाएर जलाउँछु भन्ने नै होला बरु।
हजुर।
त्यो पनि हाल्नुपर्छ। अनि यहाँ फेरि यहाँ खोला अलिक सफा गर्छ।
अब वर्षामा त जल्न सक्दैन, सबै चिजहरू ठिकै छ है। र यो चाहिँ हामीले यहाँनिर यो मुनि जम्मा गर्ने हो है। अनि यो वर्षा तुरेर चाहिँ यो सबै चिजहरू हामी जलाउँछौँ है। अलिकति सुकोस् है, अहिले धेरै गिल्लो छ, जल्नु साह्रो पर्छ।
अब उयस गर्नु मात्रै त्यो मान्छे खालि उयस मात्रै हो।
त्यो मान्छे हावा बिजनेस माइन्ड हो।
सोसियल मिडियामा मात्रै हो। जस्ट फर उयस मात्रै हो। सोसियल मिडिया मात्रै हो त्यो है।
त्यो मान्छे कस्तो भन्दा बिजनेसको लागि हो क्या त्यसले गरेको।
क्याप्टन साहब, क्याप्टन साहब, अझै कर्नल साहब आएन क्या? कर्नल साहब आएको भए त एकैछिन सफा हुन्थ्यो। कर्नल साहब अहिले उता हाम्रो इस्टर्न कमान्डमा अलिकति उहाँको त्यहाँको काम लिएर बिजी छ अरे नि त है। नसुतो है, ए सुन न,
नाम को हो नाम? कर्नलको अरे?
सुन न भनेको, यसपालि दसैँ पनि मनाएर जाऊ अरे।
कर्नल गद्दाफी।
त्यो तिम्रो 3 तारिकसम्म छुट्टी पठाइदिएको छ।
अक्टोबर 3 तारिकसम्म बसेर जाऊ अरे।
के हो त?
फोटो निकालिदेऊ।
जोजोले। अरुण साथी, भोलिदेखि अलिकति बिहान ज्यादा कुद्नुपर्छ ल, भुँडी अलिक ज्यादा लाग्छ है। साथीलाई उकालो चढ्नु साह्रो पऱ्यो अरे है, हँसिया बिर्सेछ हामीले माथि। ल ल ल, मोटामोटी काम सकिँदैछ।
मैला फ्याँक्ने म पनि हो यहाँ चाहिँ, सिधा कुरा। तर अहिले भन्दा 1.5 वर्ष अगाडि, अहिले चाहिँ म आफ्नो घर अगाडि नै जलाउँछु र साफसफाइ गरिदिएको छु। भोलिको दिनमा कसैलाई भेटेँ भने चाहिँ नाङ्गो झारबाट पिट्छ है म यहाँ चाहिँ। ढाँट्दिनँ, फ्याँक्ने म पनि हो।
तर अहिले चाहिँ होइन जोजो, अस्ति
1.5 वर्ष भयो म घर अगाडि जलाउँछु, आएर हेर्दा पनि हुन्छ।
दामी दामी जोजो। अब आजको कार्य चाहिँ
एक्सर्साइज गर्नु पऱ्यो नि त, आफूले पनि फ्याँकेको हो नि त यो चिज।
हजुर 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 हजुर।
तर मैले छोडेको त 1.5 वर्ष टक्कै भयो फ्याँकेको। आएर हेर्दा हुन्छ, म आफ्नो घर अगाडि नै जलाउँछु साइडमा।
र आज हामीले यो सफा नगरेको भए चाहिँ जोजो यहाँ चाहिँ सायद हाम्रो सोनादालाई छोप्ने मैला निस्किन्थ्यो होला जोजो है। सानो छैन मैला अन्तखेरि होइन, कसरी म मान्छेले यो फ्याँक्नु सकेको है, मनले पनि दिएको हो मरहरूलाई है,
मन पनि मानेको हो,
मन पनि मानेको है। जुन चिजले गर्दाखेरि है मान्छेलाई
बिमारी लाग्छ।
मैला त कपाल छैन त अन्त। अर्पण झर न। र माथि हाम्रो क्याप्टन साहब र अर्पण, मलाई चाहिँ खाजामा त्यो उयो लगाइदेऊ, पुरी लगाइदेऊ। ए पुरी होइन, सुक्खा रोटी खान्छु ल। अँ ल ल ल आइहाल है। जति पनि यो है फ्याँक्नेहरू हुनुहुन्छ है, र मलाई लाग्छ उनीहरू चाहिँ यो संसारमा बाँच्न चाहिँ व्यर्थ छ क्या उनीहरू। र अनि एउटा सोच है हाम्रो मान्छेकोमा के छ भने त्यसले फ्याँक्यो म किन टिप्ने है, किनभने जति पनि हामीले सास फेरिरहेको छौँ, जुन धरतीमा हामी छौँ है, हामी सबै नै यहाँ नै बस्नुपर्ने हो है, जसले हामीलाई निस्वार्थ बचाइरहेको छ है। र त्यो भावना चाहिँ नलिउँ है, यसले फ्याँक्छ यसले खायो, अब फ्याँक्नेहरू त यहाँनिर स्वार्थी नै भयो भनौँ है, तर हामी चाहिँ स्वार्थी नबनौँ है। त्यो खालके भावना लिएर चाहिँ नजिउँ हामी है। मानिस भएपछि है हाम्रो सोच चाहिँ साह्रै गुचे हुनु हुँदैन क्या। तिमी चिटिक्क परेर है राम्रो लुगा लाएर सुट लाएर हिँड्छौ है, तर के गर्नु है, गाउँघरको हालत र हाम्रो मान्छेको सोच यस्तो छ है। मान्छेको नाममा है तपाईँ हामी चाहिँ धब्बा छौँ क्या यो समाजको भाइरस। र अस्ति भनेको छ कपाल पनि यहाँ पुरा छ है, र एउटा दोकानले तपाईँलाई खानु दिँदैछ भने है यसको प्रबन्ध पनि तपाईँले मिलाउनु पर्छ है। यहाँ चाहिँ अस्ति मैले भनेको तपाईँलाई नफ्याँकिदिनु भनेर है। र हाम्रो सलुन पार्लरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो जो जो जानुभयो है परपट्टिको जो जसले स्टार्ट गर्नुहुँदैछ है, र यताको फिनिसिङ गरेर जति यो टुक्रा टुक्री छ यसलाई राम्रो जग्गामा यसलाई सेटल गरेर म पनि पर जाने हो है। र यहाँको फिनिसिङ दिएर है म पनि पल्लोपट्टि गइहाल्छु है। जुन यो मैला यहाँ थुप्रिएको छ है, र हामीले चाहिँ यो सोचेको छौँ कि यसलाई अब ठन्डा महिनामा जलाउने भनेर है, यसलाई यहीँ राखेर जलाउनु पर्ने हो कि बा है यसलाई सेटलमेन्ट गर्नुपर्ने हो है। यहीँ राखेर जलाउने त हामीले निर्णय गरेको छौँ, किनभने हाम्रोमा मेन पावर धेरै कम्ती छ है। र यो चाहिँ हामी सबै सोनादावासीको इच्छामा यसलाई म यहाँ हामी सायद आज छोडेर जान्छौँ है। र तपाईँहरूको इच्छा के छ है, यसलाई हामी त यहाँ जलाउँछौँ यसलाई ठन्डा महिनामा, र यसलाई कुनै अर्को उपाय छ भने है हाम्रो त्यो उपायको लागि चाहिँ म हाम्रो सोनादा वासीलाई है निर्णयको लागि के गर्नुपर्ने भनेर है सोनादावासीको निर्णय के छ है त्यो पनि एकपल्ट सुनौँ है। तपाईँहरू पनि यही समाजको हिस्सा हो भने है सुनौँ है तपाईँहरूको पनि निर्णय चाहिँ के छ है। यदि तपाईँहरू पनि यो समाजलाई अनि हाम्रो सोनादाप्रति तपाईँहरूको माया छ भने है लाग्छ पशु प्राणी चाहिँ हामीभन्दा धेरै माथिल्लो स्तरको चिज हो है। र यो देख्दा चाहिँ मलाई लाग्छ है, हाम्रो स्तर चाहिँ कहाँ छ होला है। आज हामीले मोटामोटी यतापट्टिको चाहिँ पुरै सफा गऱ्यौँ है। यतापट्टिको चाहिँ मोटामोटी सबै सफा गऱ्यौँ है। तल हामीले थुपारेर राखेको छु है, अलिकति यसलाई सुकोस् है। अनि यो साइड चाहिँ बाँकी छ। आज अलिकति हाम्रोमा समय कम्ती भएर हामीले यतापट्टि चाहिँ भ्याएनौँ है। र यो अर्को हप्तातिर कहिले हुन्छ हामी आएर यसलाई पनि हामी मजाले सफा गर्नेछौँ है। अनि हाम्रो बिहान आउँदाखेरि त्यो सिसामा मैला बोकेर टुई टुई फ्याँक्नेहरूलाई पनि धेरै धेरै धन्यवाद है। र आजको यस कार्यमा पनि है मैले मेरो धेरै साथीभाइलाई हिजो भन्नु त भनेको थिएँ, सायद कतिवटा उहाँको व्यस्तताले गर्दा उहाँहरू आउन सक्नु भएन होला है। बिहान मर्निङ वकमा आएर है टुई टुई पोलिथिनमा सामान ल्याएर फ्याँक्नेहरूलाई पनि धेरै धेरै धन्यवाद छ है। र म नाम लिन त चाहन्न, तर आज लास्ट हो है। आज पनि बिहान मैले एउटा सरलाई भेटाएको थिएँ है, उहाँले भन्नुभयो छिल्का छिल्की त हो, ऊ छिल्का छिल्की त ऊ तल छ, ऊ छिल्का छिल्की त हो भन्नुभयो। कालो पोलिथिनमा उहाँले सामान ल्याएर सायद यहीँतिर फ्याँक्नु होला है। ल सर, तपाईँको सामान पनि आजको लागि हामी टिपिदिएको छु है। र बाँकीको दिनमा चाहिँ मसँग नरिसाउनुहोस् है, म तपाईँको हातमै भिडियो बनाएर म सोसियल मिडियामा पोस्ट गरिदिन्छु है।